श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ थानीमानी देवदेवता इष्टदेव अष्टनागुलले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै विक्रम सम्वत 2081 साल असोज महिनाको 6 गते पञ्ची श्राद्ध र यसै गरी भोलि विक्रम सम्वत 2081 साल असोज 6 गते र तपाईको 2024 सेप्टेम्बर महिनाको 22 तारिक शक सम्वत 1946 र नेपाल सम्वत 1144 कालयुक्त दक्षिणाय श्राद्ध र अश्विनी कृष्ण पक्ष आइतबारको दिन र पञ्ची श्राद्ध र पञ्चमी तिथि समेत रहेका छन् र भोलिको 9:12 रहनेछन्। त्यसपछि षष्ठी प्रारम्भ हुनेछ। नक्षत्रमा भरणी नक्षत्र तपाईँको बिहानको 6:30, त्यसपछि कृतिका नक्षत्र प्रारम्भ हुनेछन्। योगमा हर्षण योग रहेको छ। चन्द्रमा तपाईँको मेष राशिमा गोचर गर्दै हुनुहुन्छ र आनन्द योगमा काल योग परेको छ भोलिको दिनमा। र भोलिको दिनमान घडी 12 घडी 5 पला र सूर्योदयको समय 5:53, सूर्यास्त बेलुका 5:58। पञ्चमी श्राद्ध रहेको छ भोलि। अब यस्तो परिवेश र परिस्थितिमा हामीले मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति र प्रगति होस्। राधेश्याम, हर हर महादेव। यदि हामीले राशिफल लिँदै गर्दा सबैभन्दा पहिला मेष राशि लिएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। भोलिको दैनिक राशिफल छ। मेष राशिका व्यक्तिहरूलाई भोलिको दिनमा स्वास्थ्य अलिकति कमजोर रहने, मानसिक तनाव रहने, आँखा दुख्ने, टाउको दुख्ने, शरीरमा आलस्य भावनाहरू, काम गर्न मन नलाग्ने, अनेक प्रकारको नराम्रो चिजहरूको प्रभावहरू बढी हुने, स्वास्थ्यमा केयर गर्नुपर्नेछ। खानपिनलाई सुधार गर्नुपर्नेछ। योगा, ध्यान, मेडिटेसन गर्यो भने राम्रो हुन्छ, नत्र व्यर्थ तपाईँको अलिकति औषधि उपचारमा खर्च गर्नुपर्ने बढी देखिन सक्छ, पैसा खर्च हुन सक्छ। अभिभावक र तपाईँका केही चिन्ताको विषय देखाएको छ। बुबा आमासँग, दाजुभाइसँग कुरा नमिल्न सक्छ। यसका कारणले गर्दाखेरि अलिकति रिस आवेशको शिकार नबन्नु होला भनेर म तपाईँलाई भन्छु। आफ्नो जीवनसाथीको स्वास्थ्यको बारेमा खासै त्यति बढी चिन्ता लिनुपर्ने छैन, तर अलिअलि मनमुटाव क्या स्वास्थ्यको कारण चाहिँ हुनसक्छ। यसमा चाहिँ तुरन्त डाक्टरको सल्लाह सुझाव देखाएर लिएर नै अगाडि बढ्नु होला भन्ने कुरा छ। आध्यात्मिक प्रेम जीवनको लागि तपाईँको एउटा नसको महसुस हुनेछ। एकअर्काप्रतिको बाँच्न नसकिने प्रेम जीवन राम्रो छ। विदेश यात्रा गर्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने तपाईँको लागि शुभ छ। शान्तिप्रियबाट अगाडि बढ्न सक्ने, विभिन्न ठाउँको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछन्। जीवनसाथीको भित्री सुन्दरता र बाहिरी रूप पनि पूर्ण महसुस गर्न पाउने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका गुणले तपाईँलाई समाजमा तपाईँको मानिसहरूको प्रशंसाहरू योग्य बनाउने योगहरू देखाएका छन्। केही उतार चढावका प्रभावहरू, विभिन्न विषयवस्तुहरू बढी देखिएका छन्। तपाईँले तामाको भाँडोमा रातभरि पानी राखेर त्यही पानीलाई चाहिँ भोलिपल्ट सेवन गर्नु र मेष राशिका व्यक्तिहरूले भोलि कुनै आफ्नो उच्च स्वास्थ्यका लागि पिपलको रुखमा गएर दियो बालिदिनु होला पितृका नाममा। यसले तपाईँलाई राम्रो प्रतिफल, परिणाम, सुफलको प्रदान गर्नेछ, भाग्य चम्कनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। भोलि विक्रम सम्वत 2081 साल तपाईँको असोज महिनाको 6 गते रहेको छ। पञ्ची श्राद्ध, पञ्चमी श्राद्ध रहेको छ। वृष राशिका व्यक्तिहरूलाई भोलि धन, सुख, शान्ति, समृद्धि, रोग, ऋणबाट केही मुक्ति प्राप्ति हुन सक्ने योगहरू बढी देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान र लामो दूरीको यात्रा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कुनै त्यस्ता कम्पनीहरूबाट काम गर्न चाहनुहुन्छ भने पनि हजुरहरूको लागि अत्यन्त उत्तम योगहरू बनाएको छ है। ग्रहले एकदमै तपाईँले सफलता प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। जीवनमा आफ्नो लक्ष्यमा पुरा हुन सक्ने देखिन्छ। ऋण रोगबाट मुक्ति प्राप्ति गर्ने तपाईँको ग्रहले देखाउँछ। काम गर्ने ठाउँमा अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। अलिकति जोगिएर काम गर्नुपर्छ। फसेको पैसा, रोकेको पैसा, पैतृक सम्पत्ति, लटरी, भाग्य चिट्टाको योगहरू प्रत्यक्ष रूपमा देखिन्छ। दाम्पत्य जीवन, जीवनसाथी, पारिवारिक जीवन खुसीका योगहरू धेरै देखिएका छन्। तपाईँको उच्च स्वास्थ्यको साथसाथ आफूले सुधार पनि हुनेछ। लामो अवधिबाट रोग बिमारकोबाट कुनै पीडित हुनुहुन्थ्यो, पैसा खर्च गर्नुभएको थियो, शरीरमा रोग लागेको थियो, यसले अलिकति तपाईँलाई नराम्रो प्रभावहरू पारिरहेको थियो भने यसमा चाहिँ तपाईँलाई बचत हुनेछ, राम्रो हुनेछ, उच्च शक्ति प्राप्त गर्न सक्नुहुन्छ। देश र विदेश भ्रमण गर्ने अवसरहरू देखेका छन्। प्रेमको हिसाबले तपाईँको प्रेम प्रेमिका बिचमा रोमान्स, रोमान्टिक खाली समयको योगहरू देखिन्छ। रोमान्स, रोमान्टिकका कल्पनाहरू आदि उत्पन्न हुन सक्छन्। केही दुरुपयोग नगर्नुहोला जसले तपाईँको मन बिग्रन सक्छ। स्वास्थ्य जीवनको दृष्टिकोणबाट तपाईँको केही समय बित्ने योगहरू छन्। भोलिको दिन लगभग वृष राशिलाई बिहानदेखि बिहानसम्म बेलुकासम्मको समयमा तपाईँलाई धेरै पोजिटिभहरू, राम्रो राम्रो प्रतिफल परिणामहरू आज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शब्दको अलिकति प्रयोग गर्दा विचार गर्नुहोला। भोलिको दिनमा आफ्नो जीवनमा सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने सेतो रङको सरगमको टुक्राहरू तपाईँले कुनै लिएर आफ्नो शिरमा बार गरेर कुनै सुनसान ठाउँमा लगेर गाडिदिनुहोस्। यसले तपाईँको राम्रो प्रतिफल दिन्छ। अर्को कुरा चाहिँ तपाईँहरूले भगवान विष्णुको पूजा भक्तिभावसँग गर्नुहोस्। आफ्ना इष्टदेव कुलदेवताहरूको स्मरण गरेर कुनै महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ भने पनि हजुरहरूको लागि राम्रो हुनेछ भनेर देखिन्छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि अब रहेको छ मिथुन राशि। मिथुन राशिको राशिफल छ। अघि वृष राशिको लिएका थियौँ हामीले। मिथुन राशिको लागि पनि भोलिको दैनिक राशिफलमा देश विदेश विभिन्न संस्थाहरू, राज्य पद प्रतिष्ठाहरू आदि लाभहरू प्राप्त गर्न सक्ने योगहरू छन्। खुसीको योग छ। ऋण, रोग, शत्रु आदिबाट विजय प्राप्ति गर्नेछ। मुद्दा मामिलामा विजय प्राप्ति हुनेछ। प्रेम जीवन र उच्च शिक्षाको लागि, विदेश यात्राको लागि, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनी, कल कारखाना र स्वास्थ्यको विषय पनि हजुरहरूको लागि राम्रो छ। सन्तानको लागि राम्रो छ। कर्मस्थान, व्यापार, व्यवसाय, देश विदेशमा बसेर आफ्ना कर्म गर्नेहरू र घर परिवार, शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा हरेक क्षेत्रमा तपाईँको लागि राम्रो छ र समस्याहरू आफै समाधान हुनेछन्। जीवनसाथीसँगको सम्बन्धमा एकाअर्काप्रतिको राम्रो चिनजानको साथसाथै मायालु प्रभावले एकाअर्काप्रतिको भावनालाई बुझेर कदर गरेर अगाडि बढिने योग छन्। भोलिको दिनमा घरमा सुख, शान्ति, समृद्धि, मेलमिलाप, इष्टमित्रको आगमनहरू समेत हुन सक्ने देखिन्छ र तपाईँको लागि एकाअर्काप्रतिको व्यवहार व्यवसायमा पुरात्मक तपाईँको लागि लाभदायक समृद्धिका योगहरू छन्। ऊर्जावान जीवनको योग छ। न्याय र मानिसहरूलाई खुसी तपाईँको जीवनमा देखिन्छ। पारिवारिक सदस्य बीचमा खुसी प्राप्ति गर्न सक्ने देखिन्छ। आध्यात्मिक क्षेत्रले तपाईँलाई सफलता प्रदान गर्नेछ। धन, दौलत, सुख, शान्ति, समृद्धि खाँचो परेका व्यक्तिहरूलाई तपाईँले मुला, कालो तिल, तोरिकी यस्तै दान गर्नुभयो भने हजुरहरूको भाग्य एकदमै राम्रो भएर जान्छ भनेर भोलिको दिनमा देखिन्छ। गणेश विघ्नहर्ता भगवान श्री गणेशको पनि पूजा गर्नुहोला, धेरै राम्रो आउनेछ फलको रिजल्टहरू है। अनि अर्को राशि मैले लिइसकेँ। अर्को राशि अब कर्कट छ। कर्कट राशिलाई अलिकति मानसिक तनाव, स्वास्थ्य समस्या, बाधाहरू, अवरोधहरू, काम गर्न मन नलाग्ने, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा हेर्ने हो भने त एकदमै राम्रो छ, तर स्वास्थ्य एकदमै हानिकारक छ तपाईँको लागि। जति पनि मिथुन राशि हुनुहुन्छ, अनलाइन डिजिटल मार्केटहरू, विदेशी संस्थासँग मिलेर काम गर्नको लागि भने यो समय तपाईँको लागि एकदमै राम्रो छ। भोलिको दिनमा मिथुन राशिले आर्थिक कारोबार गर्दा जोगिनुपर्छ। आर्थिक कारोबार, ऋणको कारोबार, पैसा दिँदा, अरूलाई पैसा लिँदा यो क्षेत्र चाहिँ तपाईँ जोगिनुपर्छ। अनि व्यापार व्यवसाय काम गर्ने ठाउँमा अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले तपाईँलाई बढी दुःख दिन सक्छन्। यसले अलिकति असर पार्न सक्ने योगहरू छ। दाम्पत्य प्रेम जीवनहरू हजुरहरूको लागि एकदमै शुभ छ भने घर परिवार, बुबा आमा, दाजुभाइ जीवनको सम्बन्ध राम्रो छ। मानसिक रूपमा तपाईँको आफूलाई अलिकति थकान, असहज भए जस्तो हुनसक्छ। पौष्टिक आहार, ऊर्जा शक्ति, बल, असफलताबाट सफलताहरू, चिन्ता लिनुपर्ने कुनै अवस्था पनि छैन। तपाईँको देश विदेश समग्रमा चारै दिशाबाट सुधार भएर प्रशस्त रूपमा धन सम्पत्ति कमाउने, एकाअर्काप्रतिको विश्वासहरू वृद्धि भएर जाने, समयलाई बर्बाद नगर्नुहोला, अत्याधिक आफ्नो समयको ख्याल गर्नुहोला, जीवन राम्रो हुनेछ भनेर देखिन्छ। जुनसुकै क्षेत्रमा हात हाल्नुहुन्छ त्यो क्षेत्र चाहिँ तपाईँको सफल भएर जाने योगहरू धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। यदि कर्कट राशि हुनुहुन्छ भने देश विदेशको सौभाग्य पनि जोडिएको छ र राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउनेछ भनेर देखिन्छ। भोलिको दिनमा तपाईँले हरियो चिजहरू गौमातालाई खुवाउने अनि कौवालाई रोटी खुवाउने, कुकुरलाई रोटी खुवाउने गर्नुभयो भने पनि यसमा चाहिँ तपाईँको समस्याहरू अन्त भएर जानेछन् र अत्यन्त उत्तम राम्रो प्रतिफल र परिणामहरू आउनेछ भनेर देखिन्छ। सिंह राशि लिइसकेको छु मैले। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने उहाँहरूको लागि मैले जोडिसकेको छु। व्यक्तिगत जीवन तपाईँको लागि जस्तालाई त्यस्तै उत्तर दिनपर्छ भन्ने जोस, जागर, हिम्मतसँग तपाईँको वृद्धि भएर जीवनमा अत्यन्त ठुलो प्रगतिहरू गर्ने योग छ। एकाअर्काप्रति आकर्षणको योग छन्। कहिलेकाहीँ समयमा अनावश्यक रूपमा पैसा खर्च गर्नुपर्ने स्थिति आउन सक्छ, तर वास्तविक जीवन भोलि आफूलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। रिस आवेश अलिकति बढ्न सक्ने योगहरू छन्। पैसा बचततिर लाग्नुभयो भने भोलि भविष्यको लागि एकदमै शुभ फलको प्राप्ति। सामाजिक र गतिविधिबाट सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्। आफूलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। हसमा रिस उठ्न सक्छ, रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। दिमाग तरोताजा, थप ऊर्जा, यात्राको योगहरू तत्काल कुनै लाभ त देखिँदैन, फेरि पनि अचानक फेरि गुप्त धनको प्राप्ति पनि हुन सक्छ। त्यसकारणले वाद विवाद कानुनी विषयमा नपरिकन, लफडामा नपरिकन काम गरेको, आफ्नो बाटो जाने आफ्नो बाटो आउने, यो काम गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ, सुधार हुनेछ, महत्त्वपूर्ण भूमिका आफूले निभाउनु हुनेछ भनेर देखिन्छ।
भोलिको दिनमा केसरबाट बनेका मिठाई हलुवाहरू तपाईँले गरिब दुखीहरूलाई बाँड्नुभयो भने, खुवाउनु भयो भने तपाईँको जीवन एकदमै राम्रो भएर जाने योगहरू छन् र भाग्यले साथ दिनेछ भनेर देखिन्छ सिंह राशिका व्यक्तिहरूलाई। अब मैले अर्को राशि लिइसकेको छु, कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने म सबैलाई नमन गर्न चाहन्छु र 33 कोटी देवता र कुलपितृहरूले हजुरहरूको सदा रक्षा कल्याण गरून्, भगवान्ले आँटेको पूर्ण गरून् भनेर पनि म तपाईँलाई भगवान्सँग प्रार्थना गर्दै निरन्तर अब हामी कन्या राशिमा प्रवेश गरेका छौँ। कन्या राशिको व्यक्तिहरूलाई आगामी दिन आउँदै गरेको दिन अब कस्तो छ त भनेर हामीले भोलिको दिनको लागि चर्चा गरेका छौँ। कन्या राशिका व्यक्तिहरूलाई रोग ऋणबाट मुक्ति प्राप्ति गर्ने योगहरू छ। अत्यन्त उत्तम बलको स्वास्थ्य प्राप्तिको योगहरू बनेको छ। तपाईँको लागि भाग्यले साथ दिनेछ। प्रेम, विवाह, सन्तानको लागि अत्यन्त उत्तम छ। व्यक्तिको भाग्य चम्कनेछ। सन्तान योग्य अनुसार तपाईँको लागि कार्य गर्नेछन्, तपाईँले भनेको मान्नेछन्। अत्यन्त उत्तम फलको प्राप्ति हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, आसमारीका कामहरू राम्रो प्रतिफल आउन सक्छ। आर्थिक पक्षमा आर्थिक कारोबार भोलिको दिन नगर्नु होला। कन्या राशिले कसैलाई पैसा दिँदै हुनुहुन्छ भने नगरेको राम्रो हुन्छ। अब पारिवारिक, दाजुभाइ, दाम्पत्य जीवन भने हजुरहरूको लागि एकदमै राम्रो छ कन्या राशिलाई। कन्या राशिका व्यक्तिहरूलाई आफ्नो काम कर्म गर्दाखेरि चाहिँ विचार पुऱ्याएर गर्नुपर्छ र आफूलाई दिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउने कोसिस गर्नुपर्छ। अरूको भरमा, अरूको लहमा लाग्नु हुँदैन। लेनदेनसँग सम्बन्धित अलिकति सजग गरेको कामहरू तपाईँको लागि राम्रो छ। खुसी रचनात्मक तरिकाले प्राप्ति गर्ने, जीवनसाथीको साथसाथ यात्राको योगहरू, देश विदेशको भ्रमण गर्ने, भोलि अनेक प्रकारका शुभ योगहरू तपाईँको कन्या राशिलाई पनि देखिएका छन्। भाग्य ढोका खुल्नेछ। कालो तिल, सेतो तिल, उडरको दाल, कालो दाना, निलो कपडाहरू, कालो कपडाहरू कुन सुनसान ठाउँमा लगेर एउटा पोको बनाएर गाडिदिनुहोस्। तपाईँको शिरमा वार गरेर त्यसमाथि तपाईँको भाग्यहरू अचानक खुलेर जानेछ। भाग्यले साथ दिनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ र तपाईँको लागि आउनेछ भनेर देखियो। अब अर्को तुला राशि लिइसकेको छु मैले। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्यको एकदमै बल राम्रो छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। तपाईँको लागि प्रेम प्रेमिकाको बीच जीवनको अवस्था चाहिँ अत्यन्त शुभ छ। लामो अवधिबाट प्रेम रिलेसनमा हुन्थ्यो, प्रेम छुट्टिने सम्भावना थियो भने अब मिलन हुनेछ। घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र तपाईँको लागि एकदमै राम्रो छ। कर्मस्थानमा एकदमै बाधाहरू, नकारात्मक प्रभावहरू पर्न सक्छन्। रिस आवेशमा आउनु भएन। एकदमै सोच विचार गरेर व्यापार व्यवसायहरू इन्भेस्ट गर्दा पनि जोगिनु पर्यो। भोलिको दिनमा यहाँहरूले आर्थिक कारोबार गर्न राम्रो छैन। दाम्पत्य जीवन, प्रेम जीवन राम्रो छ। तपाईँको मुस्कानका कारणले तपाईँले अरू व्यक्तिहरूलाई प्रभावित पार्न सक्ने, प्रशस्त नाम दाम, इज्जत, धन सम्पत्ति कमाउन सक्ने योगहरू छन्। यो बेला तपाईँले अनेक प्रकारका साथीहरूलाई भेट्न पाउनुहुनेछ। बहुमूल्य समयको प्राप्ति गर्न सक्ने देखिन्छ। वाद विवादबाट टाढा रहनुहोला। अत्यधिक रक्सी, चुरोट आदि सेवन गर्नु तपाईँको लागि हानिकारक हुन सक्छ। यस कारणले गर्दा विशेष विचार गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। कसैको बारेमा झुटा गवाही, कसैको बारेमा नराम्रो नसोचिदिनु होला। अब वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ मलाई यति बेला देश विदेशबाट संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र अब वृश्चिक राशिको व्यक्तिहरूलाई भोलिको दिन एकदमै राम्रो छ, पोजिटिभ छ, सकारात्मक छ। ऊर्जा, आँट, बल, जोस, पराक्रमको वृद्धि हुनेछ। धन दौलतको वृद्धि हुनेछ। माया प्रेम जीवनमा सुधार हुनेछ। देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको लागि सुख शान्ति समृद्धिको योगहरू रहेको छ। पारिवारिक, दाम्पत्य, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजन तपाईँको लागि स्वास्थ्यको विषय राम्रो रहेर तुलनात्मक रूपमा आर्थिक दृष्टिकोणबाट पनि धन धान्य सम्पन्न बने प्रशस्त धन आर्जन गर्ने, सेभिङ गर्ने योगहरू छन्। श्रीमान श्रीमती पतिसँग सम्बन्धित पिकनिक पार्टीहरू, भोज भतेर, मिठो मसिनो भोजन ग्रहण गर्ने आदि एक आपसमा तपाईँको मतभेद नहोस्, यसलाई चाहिँ पूर्ण रूपमा ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँको शुद्ध प्रेमको गहिरो महसुस आदि समय निकालेर तपाईँको लागि जीवनसाथीप्रतिको रोमान्स, रोमान्टिक उत्कृष्ट प्रदर्शन गर्न सक्ने योगहरू छन्। तपाईँको जति पनि खर्च आदि जति पनि थिए समयलाई बर्बाद नगरिकन राइट टाइममा राइट काम गर्दा राम्रो हुन्छ। भोलिको दिन सुधारको योग छ। तपाईँको लागि थोरै भोलि फिटकिरी पानीले स्नान गर्नुहोला अनि दाँत पनि फिटकिरी मान्नुहोला। यसले तपाईँको जीवन एकदमै राम्रो हुन्छ। अब मैले अर्को राशि लिइसकेँ, धनु राशि। धनु राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्। धनु राशिको व्यक्तिहरूका लागि भोलिको दिनको लागि हामीले चर्चा गर्ने हो भने धनु राशिका व्यक्तिहरूलाई के कस्तो छ त, कुन कुराको सामना गर्नुपर्छ, के गर्नुपर्छ, के गर्दा राम्रो होला भन्दा धनु राशिको व्यक्तिहरूलाई भोलि 2081 साल असोज महिनाको भोलि 6 गते हो। यसमा स्वास्थ्य पूर्ण साथ दिनेछ। ऊर्जा, आँट, बल, पराक्रम र जेब तपाईँको पूर्ण भरिपूर्ण रहनेछ र पैसाको अभाव चाहिँ रहने देखिँदैन। र आर्थिक कारोबार गर्न भने तपाईँ जोगिनुपर्छ।
ऋण एक रुपियाँ पनि कसैलाई दिनुभयो भने पैसा फस्ने, डुब्ने सम्भावना छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान तपाईँको लागि एकदमै राम्रो पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी इष्टमित्रसँग झगडा मनमुटावको योग छ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, ठेक्कापट्टाका कार्यहरूमा आसमारीको ठाउँबाट लाभहरू प्राप्ति हुनेछन्। तपाईँको लागि भोलिको दिनमा स्वास्थ्यको अलिकति पूर्ण ख्याल गर्नु पर्यो र तपाईँको जेब अलिकति केयर गरेर राख्नु पर्यो। बच्चासँगको स्वतन्त्र तरिकाले अगाडि बढ्नेछ। कसैलाई भेट्दैमा प्रेमको योगमा बढी प्रभाव हुन सक्ने, जीवनसाथीसँग अलिकति हाँसो मजाक ठट्टाको योगहरू छन्। तपाईँले भोलि हरेक कामहरू गर्दा रणनीति अपनाएर, कुटनीति अपनाएर काम गर्नुहोस्। हनुमानजीको पूजा गर्नाले तपाईँको जीवन सफल र समृद्धिमय बन्छ भनेर देखिएको छ। र अन्तमा अब लगभग हामी यहाँ राशिफलमा आइसकेका छौँ। यो छ मकर राशि। भोलि 2081 साल असोज महिनाको 6 गते अब आइतबारको दिन परेको छ। जति पनि स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ उहाँहरूको लागि यो समय केही आर्थिक हानि या दिन बिग्रन सक्ने, अलिकति अशुभ अप्ठ्यारो परिस्थिति, केही तपाईँलाई केही टाढाको यात्रा पीडादायक, केही जीवनमा केही अलिकति नराम्रो प्रभावहरू, अलिकति चोट पटक, भय, डर, त्रास अलिकति बढी हुन सक्ने योगहरू अलिकति बढी छन्। कामको सदुपयोग गर्न नसक्दा अलिकति बाधा हुन सक्ने मकर राशिलाई देखिन्छ। स्वास्थ्य जीवन अलिकति कमजोर छ। प्रेम, विवाह, सन्तान अलिकति नराम्रै छ। आर्थिक पक्षमा अलिकति होसियार हुनुपर्नेछ। वैवाहिक जीवन, दाम्पत्य जीवन पनि तपाईँको लागि अलिकति मध्यम मध्यम अवस्था देखिन्छन् भने श्रीमान श्रीमती बीचको सम्बन्ध र यस्तै गरी बुबा आमा घर परिवारमा पनि अलिकति अशान्तिहरू बढिरहन सक्छ। यस कारणले भोलि गायत्री मन्त्रको निरन्तर जप गर्ने, चालिसाको पाठ गर्ने, आफ्ना इष्टदेवहरूको पूजा गरिनुभयो भने हजुरहरूको लागि एकदमै शुभ भएर जान्छ। अब मैले अर्को राशि लिइसकेको छु, मकर राशिपछि कुम्भ राशि। कुम्भ राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कुम्भ राशिको व्यक्तिहरूलाई हेर्ने भने भोलि आर्थिक पक्ष, धन दौलत, सुख शान्ति, समृद्धि, राज्य पद प्रतिष्ठाहरू एकदमै राम्रो छ। यात्राको लागि राम्रो छैन र सवारी साधन चलाउँदाखेरि विचार गर्नुहोला। अनि सन्तान शिक्षामा अलिकति समस्या, प्रेम जीवनमा समस्या आउन सक्छन्। घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आर्थिक पक्ष, ऋणबाट मुक्ति प्राप्ति गरेर चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्ने देखिएका छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भोलि मध्यम, बुवा आमासँगको सम्बन्ध मध्यम र उच्च शिक्षाको लागि समस्या र पति पत्नी बिचमा बिना कारण झगडा कलहहरूको योगहरू छ। परिस्थितिलाई चिरफार गर्दै अगाडि बढ्यो भने समस्याको समाधान हुन्छ भनेर देखिएको छ। आफ्नो जीवनलाई परिवर्तन गर्न, आर्थिक सुधार गर्न तपाईँले महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ। साना साना कुराले तपाईँको मन परिवर्तन हुन सक्छ, बिग्रन सक्छ। त्यस कारणले गर्दा भोलिको दिन आफन्त दाम्पत्य जीवनमा कुनै पनि प्रकारको नकारात्मक प्रभाव नपरोस् भनेर ध्यान दिएर अगाडि बढ्नुहोस्, लगानी गर्दा यताउता सबै कुरामा। अनि भोलिको दिनमा तपाईँले आफ्नो प्रेम प्रेमिकालाई भेट्न जाँदै हुनुहुन्छ भने निलो फुल भेट गर्नुहोस्, यसले चाहिँ तपाईँलाई शुभ फलको प्राप्ति गराउनेछ भनेर देखिन्छ। र अन्तमा गएर मैले राशिफल मीन राशि लिएको छु। मीन राशिको पूजा बुबाआमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, भोलिको दिन तपाईँको अलिकति आँखा दुख्ने, टाउको दुख्ने, निद्रा बढी लाग्ने, काममा अप्ठ्यारो हुने, काम गर्न मन नलाग्ने यी विभिन्न कारणहरू छन् भने प्रेम, विवाह, सन्तान, बचतको सेभिङ क्षेत्रहरू पनि अलिकति अप्ठ्यारो छ। अर्को कुरामा चाहिँ तपाईँलाई फेरि काम कर्म आशामारीका कामबाट अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, अचानक लाभहरू, फसेको पैसाहरू प्राप्ति गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनी, बुबा आमा, श्रीमान श्रीमती बिचको सम्बन्ध बिग्रनेछ, प्रेम जीवन पनि बिग्रनेछ। त्यसका कारणले निडर र साहसक भएर अगाडि बढ्नुपर्छ, समयसँग जुझ्नुपर्छ, किनकि तपाईँको कुनै प्रकारको गोपनीयता भङ्ग नहोस् यसमा विचार गर्नुपर्छ। प्रेम सम्बन्धमा कठिनाइको योगहरू छ र केही तपाईँले धार्मिक पुस्तकहरू पढ्न सक्नुहुन्छ र विचार गरेर अगाडि बढ्नुहोला। भोलिको दिन एकाग्रता भङ्ग हुनसक्छ, मनमा अशान्ति हुनसक्छ। यसका कारणले भोलिको दिन तपाईँको मध्यम रहेको छ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। यहाँहरूले मांस, मदिरा, रक्सीको सेवन नगर्नुहोला मीन राशिले। ओम श्री हनुमते नमः, ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव।